नमस्कार, म टेक नारायण भट्टराई। केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओली जम्मा 1 घन्टा टाढाको मोटरे बाटो हिँड्न डराएर नसकेर मौसुफ सरकार भन्नु पर्यो, ओलीज्यू हेलिकप्टरमा सवार हुनुभयो। 1 घन्टाको बाटो शासकका लागि हेली सवारी छँदैछ, किन चाहिन्थ्यो बाई रोड? सडक दुर्दशाको शास्ति भोगेका स्थानीयले निकृष्ट नेतागिरी उतार्ने गरी संसदीय टोलीलाई यता केन्द्रबाट गएका नेताहरूलाई घेरा हालेर झन्डै चड्कन लगाएनन्। यसबारे अहिले चर्चा हुनेछ। दर्शकवृन्द, देश हाँक्ने केन्द्र सरकारको नेतृत्वमा रहेका एमाले काङ्ग्रेस नेताहरू संसदमा कुर्लँदैछन्, मेयर बालेन शाहले राम्रो काम गरून् न, जनहितमा काम गरून् न, अनि बल्ल हामीले राम्रो भनौँला नि। यही अर्ती उपदेश ओली देउवालाई किन दिँदैन? दिन मिल्दैन हजुर। बालेन त हालसम्म जनतामा हाई हाई नै छन्। टुँडिखेलमा सुनियो कसको छ बाई बाईको स्थिति। शीर्ष नेताहरू जनआक्रोशको भुङ्ग्रोबाट अब बच्न मुस्किल बन्दैछ। मान्नुस् या नमान्नुस्, ठुला भ्रष्ट नेताहरूको हालीमुहाली अब जनताले नै सखा पारिदिने ढाँचा ढर्रा दिनहरू आउँदैछन्। जनजनबाट ठुला दलका नेताहरू लखेटिने दिन सुरु भएका छन्। आफ्नै पार्टीका कार्यक्रममा हो यदि भने ठुला दलका नेताहरूलाई अझै त ठाँट बजार्न र निकृष्ट नेतागिरी झार्न मौका छ। तर आम जनले भने नेता भेट्यो कि घेरा हाल्ने, नाराबाजी गर्ने र झाँको झार्ने मुड बनाएर बसेका छन्। देशभर यो मुड उत्रिँदैछ निकृष्ट नेतागिरीका विरुद्धमा। जनतादेखि सावधान हो। पार्टी बैठकमा ओलीजीले भनिहाल्नुभयो कि जनतासँग बचेर रहनु। आइसक्यो आशय। ओली आफै पनि जनतामा जाने स्थिति नरहेको बुझेरै जनमञ्चहरूमा देखा पर्न अब मुस्किल छ, एकदमै पातलो स्थिति छ। त्यसैले त उहाँले पछिल्ला दिन सामाजिक सञ्जालमै रमिता देखाइरहनु भएको छ। आफ्नै खोपीमा सेलिब्रिटीहरू डाकेर प्रचार भजाउने नयाँ जुक्ति लगाउनु भएको छ। प्रचण्डले आफ्नै दलीय सेनामेनाको हुल बाँधेर अनि राज्यको समेत सुरक्षा घेरा लिएर मर्निङ वाक गर्नुपर्ने दिन आएको छ। मर्निङ वाक सुरक्षा घेरामा, सरकारी मात्रै होइन दलीय सुरक्षा घेरामा। देउबा त खुबै गए काठमाडौँका केही मञ्चहरूमा र पार्टीका गुटीय खोपीहरूमै रम्ने मध्येमा पर्नुभयो। जनतासँग बोल्यो कि पोल्योको हालबाट देउबा उहिल्यैदेखि गुज्रदै आउनुभएकै छ। केही बेरमा यस्ता यो नेतागिरी बारे जनताको आक्रोशको चर्चा गरौँला। जनताले लखेट्न सुरु गरेको नेतागिरी आज विशेष छ। प्रधानमन्त्री ओली 1 घन्टाको पैदल दूरीमा समेत हेलिकप्टरको सहारा लिनुपर्ने हालतमा खुम्चिनु भएको छ। कारण दुईवटा छन्। एक हो विलासिताको लालसा, विलासी नेता, र अर्को हो जनताबाट खेदिनुपर्ने डरका कारण हेलिकप्टरको सहारा। विस्तारमा अलि पछि जाउँला। अहिलेका लागि शिक्षा फाँटमा दलीय राजनीति र ओली शासनबारे रासोपा नेत्री एवं पूर्व शिक्षा मन्त्रीलाई संक्षेपमा सुनौँ।
यो विश्वविद्यालय हाम्रो पठन पाठनको क्षेत्र कम र पार्टीहरूको पार्टी प्यालेस बढी हुन थालेको छ। एउटा प्रमुखको पार्टी, एउटा गृहमन्त्रीको पार्टी, दुईटा विद्यार्थी सङ्गठनको लडाइँमा पढ्छु मात्रै भन्ने विद्यार्थीहरूले जाँच पनि दिन नपाउने। यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ।
रासोपा सभापति रवि लामिछाने पहिले ओलीसँग मुलायम सम्बन्धमा थिए। सत्ता साझेदारी हुँदा ओली रविले एकअर्काको खाँचो टार्थे, सत्ता खाँचो टार्थे अलि अस्तिसम्म। अहिले एकअर्कामा जाई लाग्ने सिलसिला छ रासोपा र एमाले बीच। रासोपा नेता गणेश पराजुलीलाई पनि संक्षेपमा सुनिहालौँ।
आम नागरिकले सरकारको विरुद्ध जिन्दाबाद र मुर्दाबादको नारा लगाएकै भरमा पक्राउ गर्ने हो भने कति नेपाली युवालाई जेलमा थुन्ने विचार गरेको छ यो सरकारले। शक्तिको आडमा यस्ता कार्यहरू तत्काल बन्द गर्न गृहमन्त्रीज्यूलाई म हार्दिक आग्रह र माग गर्दछु।
तर पनि अब दिपक मनाङ्गे र दिपक मनाङ्गेका अलि ठुला आकारका शीर्ष नेताको बीचमा यहाँ चर्चा जरुरी छ। केही दिन अघि गण्डकी प्रदेश सभाका जो सांसद हुन् तथा प्रमुख दल सबैजसो चाहर्दै पटक पटक गण्डकी सरकारमा मन्त्री समेत रहिसकेका राजीव गुरुङ उर्फ दिपक मनाङ्गेले मन्त्रालय खरिद बिक्रीका लागि करोडौँको बोली लगाए। मनाङ्गे भन्दै थिए कि काङ्ग्रेसबाट यो मन्त्रालयका लागि 1.5 करोडको भाउ मिलिसकेको छ, एमालेबाट 3 करोड जति आए आफ्नो भागमा परेको मन्त्री पद त्यो मन्त्रालय हुत्याइदिन्थे, बेचिदिन्थे, मजाले उनले भने।
खासमा यो मन्त्रालय मन्त्री किनबेचको रियलमा यो देशमा चल्ने धन्दा हो, उनले खुलस्त पारिदिए। धन्यवाद मनाङ्गेजी। मनाङ्गेको अभिव्यक्तिले चौतर्फी चर्चा र आलोचना त बटुल्यो, तर उनलाई सरकारले संसदले एउटा सानो स्पष्टीकरण समेत सोध्न सकेन, हिम्मत जुटेन। उस्तै अनुहार आफू ऐना हुन् नि मनाङ्गे त, ओली देउवाजी प्रचण्डजीका ऐना सानो कदका। त्यसो त मन्त्रालय संसद खरिद बिक्री विगत लामो समयदेखि नेपाली राजनीतिमा चलिरहेकै धन्दा हो। धन्देबाजहरू ओली देउवा प्रचण्डज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई ससम्मान नाम लिनु जरुरी छ। फरक यति मात्र हो कि ओली देउवा प्रचण्डहरूले गुपचुपमा यो धन्दा चलाउनुहुन्छ, तर मनाङ्गे परे हकी स्वभावका, पुरानो उहाँको रेकर्ड, गुन्डा नायिकीको पृष्ठभूमि, उनले पनि सायद आफूभन्दा डन टाइपका मान्छे नै त राजनीतिको माथिल्लो ओहदामा हुने पत्तो पाए, अनुभव गरे, त्यहाँ राजनीतिमा छिरे, कहिले ओलीका भए, कहिले प्रचण्डका भए, देउवाका भए, नारी छामे, ए थाहा पाए तिमीहरूको हालत के हो। उनलाई न कार्यकर्ता गुमाउने डर, न त नेता रुझाउनु पर्ने बाध्यता, बरु मनाङमा उनलाई यस्तो अनुकूलता छ, झापामा ओलीका लागि अब सकस पर्छ, डडेलधुरामा त अस्ति जो देउवाका लागि सकस परिसक्यो, चितवनबाट प्रचण्डजीको भागाभाग छ, मनाङ्गे कम्तीमा मनाङमा ढुक्क छन्। मनाङ्गेको अभिव्यक्तिले केही समय सामाजिक सञ्जाल हुँदै संसदसम्म हल्लायो, तर सरकार केवल मूकदर्शक बनेर हेरिरह्यो, गर्न केही सकेन। किन सकोस्, उनी साना डन दिपक मनाङ्गे, हामी ठुला डन देउवा ओली प्रचण्ड। उनी पारदर्शी क्या सफा डन हुन्छ नि, पारदर्शिता छ उनको डनगिरीमा पनि, हामी अपारदर्शी घुसघुसे डन। मनाङ्गेले त केवल यी पटक पटकका सरकार, प्रधानमन्त्री र मन्त्रीहरूको चरित्र खुलस्त क्या उदाङ्गो बनाइदिएका मात्र नहुन्, राजनीतिमा त चलिरहेकै चिज थियो, उनले झुट बोलेका होइनन्। त्यसैले यसमा अनौठो मान्नुपर्ने केही छैन। काङ्ग्रेस एमाले माओवादीले लुकाएर गर्ने काम मनाङ्गेले खुला मञ्चमा खुला शैलीमा आफ्नो भाषामा आफ्नै लयमा प्रकट गरिदिएका मात्र हुन्। पुराना मात्र होइन, नयाँ आएको रासोपाले समेत मन्त्री बन्न करोडौँको बोली लगाएको अस्ति मात्र त हो। ढाका कुमार प्रकरण, धन्न उनी अलि अभागी रहेछन् कि उनको करतुत बाहिर निस्कियो। आन्तरिक लेनदेनमा राजनीतिक खरिद बिक्रीको स्वरूप कस्तो होला, यो आमजनले अनुमानसम्म गर्न नसक्ने डरलाग्दो आन्तरिक क्या भित्री विषय थियो, भित्रभित्रै पाक्ने विषय थियो। दिपक मनाङ्गेले त्यही डरलाग्दो यथार्थलाई खुलेआम सार्वजनिक गरेका मात्रै हुन्। यो ओपन सेक्रेटलाई अब यो सेक्रेट रहेन। उनले धक फुकाएर मन्त्री पदको खरिद बिक्री मोलमोलाइजा गरे। देउवा ओली प्रचण्डले गर्ने यही धन्दा त हो, तर गुपचुपमा, फोनमा बोलेर होइन। ओली देउवा प्रचण्डजीहरू यो फोनमा गर्नुहुन्न, यस्तो अलि कच्चापन देखाए, आलो काँचो भए दिपक मनाङ्गे। गुप्त कोठामा बसेर गर्ने धन्दा हो क्या यो। ओली प्रचण्डजी देउवाजीहरूबाट कम्तीमा यो चाहिँ अब तपाईँले सिक्नुपर्छ मनाङ्गेजी। राज्यको भाषामा गुन्डागर्दी विगतबाट आएका मनाङ्गे त बस खुद्रा मझौला लुटपाट, दादागिरी, झैझगडा, त्यो पनि खुलेआम गरेका कारणले सुरक्षा निकायको डरमा लुकेर हिँड्ने गुन्डा नाइके ठहरिए, कथित गुन्डा नाइके विगतमा। पछि उनी मन्त्री बनेपछि उनैलाई सुरक्षाकर्मी बडीगार्ड बनेर अघि पछि गर्नुपर्ने दिन आए। उनलाई यो दिनसम्म निम्त्याउने, आह्वान गर्ने, निम्तो पठाउने परे ओली देउवा प्रचण्डहरू नै आलो पालो दिपक मनाङ्गे उहाँका लागि खाँचो पर्यो। अनि ओली देउवा प्रचण्ड दिपक मनाङ्गेका लागि खाँचो बन्नुभयो। आपसी आकर्षण छ उहाँहरू बिचमा। ठुला डनहरूको आडमा दिपक मनाङ्गेको हौसला बढ्यो। ठुला डनहरूको आडमा, साथमा, सहकार्यमा, दलीय लेनदेनमा र शीर्ष नेतागिरीभित्रको असलियतलाई उनले छरपष्ट पारिदिए, ठिक गरे। लुकेको चिज अलिक खुलस्त आयो। जनजनले भ्याउ पाउनु पर्यो यो कुरा कि यही दिपक मनाङ्गेजीले जे गर्नुभयो नि त्यही हो यता चल्ने लुकीछिपी। सुरक्षा संयन्त्रलाई नै अघि पछि लगाएर खुद्रामा होइन थोकमा लुट्ने, साना लुटपाट होइन, राज्य स्रोत नै बजेटमै करका दायराहरूमै झ्वाम पार्ने, लुकेर होइन खुलेआम जनताको सम्पत्ति हत्याउने, तर बाहिर सग्लो असल देखिने, नीति शिक्षा बाँड्ने, क्रान्तिकारी देखिने, लोकतन्त्र बजाउने, बीपी मदन भण्डारी बजाउने, शहीद बजाउने, ओली देउबा प्रचण्ड पो वास्तवमा मभन्दा माथिल्ला स्तरका डन रहेछन् भन्ने दिपक मनाङ्गेले पनि अब बुझ्नु भएको छ। फरक यति मात्र हो कि मनाङ्गे कथित विधि मिचेर गुन्डागर्दी चलाउँथे। यी नवशासकहरू विधि नै बनाएर सार्वजनिक लुटपाटमा उत्रिन्छन्। विधि चाहियो भने संविधान फेर्ने, संविधान उहाँहरूको अनुकूलमा फेरिरहन्छ, जनहितमा होइन, आफ्नो हितमा, अनुकूलताका लागि। 5 वर्ष भ्रष्टाचारी म्याद धन्न जनबाट प्रतिकार भयो, सचेत तब्काले यो देशलाई माया गर्नेहरूले प्रतिकार गरेर ओलीजी पछि हट्नु पर्यो, नत्र भ्रष्टाचारीहरूलाई 5 वर्ष सहुलियत दिनलाई ओलीजी लागिरहनु भएको थियो। मनाङ्गेलाई यदि गुन्डा करार गर्ने हो भने ओली देउबा प्रचण्ड र तिनका सेनामेना महागुन्डाको क्याटेगोरीमा आउँछन् भनेर सामाजिक सञ्जालमा जताततै लेखिएको छ। गुन्डागर्दी कहाँ कति देखाउने कति लुकाउने हर हिसाब ओली देउबा प्रचण्डलाई प्रोफेसनल वेमा आउँछ। मनाङ्गे बिचरा न त विगतको आवारागिरीमा गुपचुप रहन सके, प्रोफेसनलिजम अलि देखिएन त्यहाँ, न त यो राजनीतिक गुन्डागर्दीमा नाटक पारेर भित्र एउटा बाहिर अर्को रूपमा देखिन सके दिपक मनाङ्गे। जे हो त्यही देखिने दिपक मनाङ्गे र जे होइन त्यो देखिन खोज्ने, तर भित्रभित्रै दिपक मनाङ्गेका बोसहरू भनेर आलो पालो सत्तामा ढलिमली गर्ने। ओली देउबा र प्रचण्डहरूमा बस सानो त्यान्द्रोको मात्रै अन्तर छ, सानो तान्द्रो छ। शीर्षगणले राजनीतिक नाटक राम्रो जानेका, अनुभवी परे जेल नेल भजाउन जानेका, वर्षौँदेखि राजनीतिमा जनसेवामा पर लोकहितमा आफ्नो कुर्बानी आफ्नो कर्मको फल धेरै अपेक्षा गरिँदैन, तर एकपटकको कर्म एकपटकको जेल बसाई आजीवन पुस्तौँ पुस्ता आसेपासे सबका सबलाई चाहिएको छ, त्यही चलिरहेछ। दिपकजीहरू बिचरा नौसिका क्या, अलि नयाँ पर्नुभयो अनि नाटकबाजी नजान्ने सोझो पर्नुभयो, तुलनामा सोझो दिपक मनाङ्गे हो। ओली देउबा प्रचण्डभन्दा निकै फितलो डन दिपक मनाङ्गेज्यू, please grow up, learn something from Oli Deuba Prachanda. दर्शकवृन्द, रासोपा सांसद सुमना श्रेष्ठले यो ओली शासनको रेकर्ड इतिहासमा कस्तो हुने हो हँ भन्दै प्रश्न छ सुमना श्रेष्ठको, त्यो बाँकी छ, अलि पछि त्यसलाई सुनाउला। ओली देउबा विरुद्ध टुँडिखेलमा बहिष्कारको नारा घन्किएको केही दिनमै नेताहरूप्रति जनाक्रोशको अर्को ताजा एउटा घटना सतहमा आएको छ। आश्वासनका भाषण मात्र गर्ने, मैदानी काममा या त व्यवस्था गर्ने, मैदानी काममा व्यवस्था, उही भत्ता पचाउन संसदीय समिति डुल्ने हो त्यो कर्म देखाउनलाई, नत्र भने रियलमा मिहिन ढङ्गले गहनतम हिसाबले जनतालाई कहाँ गाह्रो साह्रो दुःख परेको छ भनेर त नेताको खोपडी चल्दैन। त्यस्तै भत्ता पचाउने संसदीय समितिको यात्रा थियो अनि जनताहरूले भत्ता पचाउन आउने, भाषणमा ठुला कुरा गर्ने, मैदानी काममा वास्ता नगर्ने र उल्टै भ्रष्टहरूसँगै मिल्ने, ठेकेदारहरूसँग मिल्ने भन्दै नेताहरूलाई काभ्रेली जनताले आइतबार धुलीखेलमा हावा कावा खेलाएका छन्। काभ्रेली जनताले वर्षौँदेखि जीर्ण र अल्पत्र रहेको अरनीको राजमार्ग अन्तर्गतको धुलीखेल खावा सडक खण्डको अनुगमन गर्न पुगेको प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको टोलीलाई स्थानीयले झन्डै झन्डै झम्टिसकेका थिए। प्रहरीको तैनाथी यदि बेलैमा नभइदिएको भए माहौल निकै अप्रिय पो बनिहाल्छ कि भन्ने सम्मको अवस्था सिर्जना भएको थियो। दृश्यमा स्थानीय जनसमुदायको चर्को आक्रोश देख्दा लाग्थ्यो कि वर्षौँदेखिको शास्तिले, सडकको शास्तिले छटपटिएका सर्वसाधारण भौतिक कारवाहीमै उत्रिने मुडमा थिए नेताहरू विरुद्ध। यो राज्यका विरुद्धको विद्रोह हो। यो ओली देउवा प्रचण्डजीहरूले हुर्काएको राजनीतिक संस्कार, राज्य प्रणाली, भ्रष्टाचारको खिलाफको यो आवाज हो। यो देशव्यापी यो आवाज चर्कदो छ। धन्न प्रहरी तैनाथीका कारण परिस्थिति त्यति अप्रिय बन्नबाट रोकियो। जनआक्रोशको भुङ्ग्रोमा पर्नबाट बाल बाल बच्नेमा नेपाली काङ्ग्रेसका सांसद शङ्कर भण्डारी, एमालेका ठाकुर गैरे, माओवादी केन्द्रका माधव सापकोटा लगायतका परिचित सांसदहरू, नेताहरू, अनुहारहरू थिए। अलिकति त्यसको भिडियो अंश यहाँ हेरौँ। दर्शक, पटक पटक सडक खण्ड मर्मतका लागि ठेक्का लागेको भनिने, काम पनि अलिअलि झाराटारे जस्तो हुने, तर त्यो सडकको स्तर उन्नत नहुने, बजेट खन्याएको खन्याइ छ, जनताको शास्ति छ। ओलीजी त्यो बाटो छल्नका लागि हेलिकप्टरबाट जानुहुन्छ प्रधानमन्त्री ओलीजी। स्थिति त्यस्तो भएपछि जनतालाई रिस त उठ्ने नै भयो। वर्षौँसम्म अल्पत्र अवस्थामा रहेको धुलीखेल खावा सडकको बेहाल, सायद त्यो बाटोबाट यात्रा गर्नुभएको यदि छ भने यहाँहरू सबैलाई अनुभव छ। देशमा तीन तहको सरकार छ, तर जनताको शास्ति सुनिदिने र त्यसलाई सुल्झाइदिने कोही नभेटेपछि स्थानीयले यता काठमाडौँबाट टोली बाँधेर गएका भत्ता पचाउन काङ्ग्रेस एमाले माओवादीका प्रतिनिधि नेता पात्रहरूमाथि जाई लागेका हुन्। जनआक्रोश जायज थियो। वर्षौँसम्म सडकको धुलो र हिलो खाएर यात्रा गरिरहेका काभ्रेली जनताको आक्रोश भित्रभित्रै विस्फोटक हालतमा गुम्सिरहेको थियो। यस्तो गुम्सिएको विस्फोटक हालत देशभरमा छ। अब नेताहरूका प्रति हल्ला बोल सुरु भएको छ देशव्यापी रूपमा, टुँडिखेलबाट त्यो सुरु भएको थियो। त्यसैले सावधान, ओलीजीले त बैठकमै सावधान भनिसक्नु भएको छ। बेकामे राज्य संयन्त्रका नेता पात्रहरू ती जनताको आलो घाउमा नुनचुक छर्किन पुगेका यता संसदका टोली, भत्ता पचाउने टोली जस्तो लाग्यो जनतालाई र सांसद टोलीमाथि हमलामा उत्रिए। स्थानीय तपाईँहरू यो बाटो छिचोल्नु परे भर्सक हेलिकप्टरमा उड्ने, नभए चिल्ला गाडीमा सिसा लगाएर खाल्डाखुल्ली नदेखिने गरी ओहोर दोहोर गर्ने अफरोड भेहिकलमा, अनि हामी जनतालाई सधैँ यो नरक मार्गमा राखिराख्ने, बजेट पनि खाइराख्ने, ठेकेदारी र नेतागिरी जुधाउने मिसाउने, हाम्रो शास्ति घटाउन होइन, रमिता हेर्न आउने सांसदहरूका रूपमा, नेताका रूपमा अर्थ्याए। अब सांसद हुन् कि मन्त्री हुन्, अब हामी त्यसै छाड्दैनौँ, सबक सिकाउँछौँ भन्दै स्थानीय विरोधमा उत्रिएका हुन्। त्यसको अहिले भिडियो दृश्य निकै भाइरल छ। जनविद्रोहकै बलमा शासक लखेटिएका ताजा अन्तर्राष्ट्रिय दृश्यहरू, घटनाक्रमहरूबाट सुसूचित रहेका नेपाली जन पछिल्ला दिन निर्भयका साथ भ्रष्टहरूको नेतागिरी, निकृष्ट नेतागिरी उतार्न सुरिएका छन् नेपाली जन। यसका झिल्काहरू बढ्दैछन्। भर्मट टोलीको सातो जाने गरी, संसदीय टोलीको सातो जाने गरी स्थानीयले बहिष्कारको शङ्खनाद गरे। काम गर्न सक्दैनौ भने बारम्बार हाम्रो आलो घाउमा नुन छर्किन किन आउँछौ? नतिजा चाहियो, तिम्रा अनुहार समेत हामीलाई देखाउनु पर्दैन भन्ने लयमा सर्वसाधारण जनले संसदीय टोलीलाई मानौ लखेटिदिए। जनआक्रोश नचिलियोस् पनि किन? नेता मन्त्रीहरू, प्रधानमन्त्रीहरू देशका बाटाघाटाको दुर्दशाबाट बच्ने आफू र आफ्नो आसपास परिवारजनलाई गुडेर होइन, जहाज वा हेलिकप्टरमा उडेर सैर गर्छन् नेताहरू। यो प्रकारको निकृष्ट नेतागिरी त्यही भएर भनेको। नेताहरू अहिले देशका सडकमा हिँड्दैनन्, बर्खामा त हिँड्दैनन्, उहाँहरूलाई हेलिकप्टरको बन्दोबस्त हुन्छ कि जहाजको बन्दोबस्त हुन्छ। परिवारजनलाई पनि त्यो थाहा छ नि त्यहाँबाट जाँदा जोखिम छ भनेर, तर जनतालाई त्यहाँ धकेलिन्छ। शिक्षामा नेतागिरीको क्याटेगोरी छुट्टै छ, सुरक्षाका हाकिमहरूको शिक्षा, उनीहरूका सन्तानको शिक्षाको आर्मी कलेज, पुलिस कलेज, विद्यालय जनताको लागि हो, यहाँ सुविधा नभएको। नेताहरू त अन्तर्राष्ट्रिय स्कलरसिपमा पनि आफ्ना छोराछोरीलाई पठाउँछ। त्यस भएर यो देशमा वर्ग विशेषको लुटमार छ, जनताका प्रति ध्यान छैन। कसका मुनि? ओली, देउवा, प्रचण्डका छाता मुनि यो देशमा यस्तो स्थिति बसाइएको छ। दुर्घटनाको त्रास बोकेर यात्रा गर्नुपर्ने बाध्यता छ। सडकको हालत बडा विचित्रको छ, सवारी साधनहरूको कन्डिसन त्यही प्रकारको छ, अनि दुर्घटनाहरू भएका भए छन्, नागरिकको ज्यान गएको गई छ। ओलीजी हेलिकप्टरमा सरर 1 घन्टाको सडक यात्राको बाटोमा। दर्शकवृन्द, केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओली काभ्रेकै धुलीखेलमा अवस्थित काठमाडौँ विश्वविद्यालयको दीक्षान्त समारोहमा जाँदा सेनाको हेलिकप्टरमा उडेर जानुभयो ओलीजी। चिल्लो सडक बाटो यदि हुन्थ्यो भने त्यो 1 घन्टा पौने घन्टा नलाग्ने दूरीका लागि शासकका लागि इच्छाएको सुविधा हेली सवारी छँदैछ, राज्यकोष झ्वाम पार्ने बानी छ। यो हवाई या हेली यात्रा छाडेर किन चाहियो बाई रोड, जनताको स्तरको रोडमा हिँड्ने हामी नेता, जेल नेल त्यत्रो भोगेको प्रधानमन्त्री पो त, ठुलो दलको पो त। अनि कमरेड कम्युनिस्ट शासक भएपछि जनतासँगको बिरादरी गर्न पनि त सुहाएन, जनताभन्दा अलिकति उपल्लो देखिनु पर्यो हैन। त्यसैले त नेता, त्यसैले त शान शौकत पार्टी मुखिया। निमुखा जनताका लागि कसले सोचोस्, त्यति सोचिरहने फुर्सद न ओलीजी, न देउवाजी, न प्रचण्डजी। पछिल्लो टुँडीखेल तथा हाल धुलीखेलको जनआक्रोशको दृश्यले नेतृत्वको निन्द्रा हराम गरिदिएको छ र यसका झिल्काहरू फैलिने क्रममा छन्। जनताका बीचमा जान समेत अब एकपटक सोच्नुपर्ने स्थिति नेताहरूको बनेको छ। फोस्रा गफकै भरमा अब जनतालाई मूर्ख बनाइरहन सकिँदैन। जनता सचेत भइसके भन्ने चेत सायद अब नेतृत्व तहमा बिस्तारै विकास हुनेछ। यी प्रारम्भिक घटनाक्रमहरू झिल्काहरूबाट पनि चेत नखुले बिस्तारै अब राज्य शक्ति, प्रहरी प्रशासनको घेरा तोडिनेछ। जनकारवाहीका लागि नेताहरू प्रस्तुत हुनुपर्ने अवस्था आउनेछ। सङ्केतहरू त्यति राम्रा छैनन्। त्यसैले अहिले त दुईटा ठुलो दलको दुई तिहाईको सरकार छ। इच्छा शक्ति हुने हो भने यो सरकारले गर्न नसक्ने केही छैन। अनुभवी दुईटा देउवा र ओलीजी ड्राइभिङ सिटमा हुनुहुन्छ। तर 2 महिना भयो यो सरकार बनेको, केही लक्षण सुधारको सेक विषेक छैन। बरु जनतालाई आक्रोशित बनाउने र देशलाई मुठभेडतिर मोड्नेतिर यो निकृष्ट नेतागिरी अहिले चलिरहेको छ। त्यसैले यसमा हाम्रो अलि चर्को, अलि तिखो नजर छ। अब जाउँ विश्राममा। पुनः स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद गणेश पराजुलीले नेपाली काङ्ग्रेसका उपसभापति तथा सांसद धनराज गुरुङमाथि सहकारी ठगी गरेको कसुरमा छानबिन गर्न माग गरेका छन्। धनराज गुरुङलाई अब रासोपाले मोहरा बनाएर अथवा एउटा पात्रका रूपमा बदला सहकारीको र्याङठ्याङ चल्ने अब रासोपाका तर्फबाट सुरु भएको छ। करिब 15 करोड रुपैयाँ रकम हिनामिना गरेका आरोपी धनराज गुरुङ र उनकी श्रीमती विरुद्ध उजुरी परेको भन्दै रासोपा सांसदले छानबिनको माग गरेका हुन्। संसदमै धनराज गुरुङका नाममा मितेरी बचत तथा ऋण सहकारी संस्थाको करिब 15 करोड रकम हिनामिना गरेको भन्दै प्रहरीमा उजुरी परेको छ। हाम्रा सभापति रवि लामिछाने विरुद्ध के के गरियो यो संसदमा? के अब माननीय धनराज गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन? सुनौ रासोपा सांसदको पीडा अनुभव मिश्रित प्रश्न।
सहकारीको बचत अपचलन छानबिनका लागि संसदीय समिति बनाउनु पर्छ भनेर यही संसदमा चर्को नाराबाजी गर्ने मध्येमा एक माननीयज्यू विरुद्ध उजुरी परेको आज मिडियाहरूमा छ्यापछ्याप्ती देख्न पाएको छ। उजुरी नै अन्तिम सत्य त होइन, तर उजुरी नपर्दा प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के केसम्म गरियो संसारले प्रष्टसँग देखेको छ। मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले नक्कली सम्बन्ध, उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, कि दोहोरो मापदण्ड अपनाउने हो?
केन्द्र सरकार हाँकिरहेको दल नेकपा एमालेका नेताले काठमाडौँका मेयर बालेन शाहलाई जनहितका काम खुरुखुरु गर्नु अनि मात्रै तपाईलाई राम्रो भनौँला। एमाले नेताका नजरमा बालेनले हालसम्म राम्रो गरिरहेका छैनन्, उटपट्याङ मात्रै गरिरहेका छन्। बरु के के गर्यो भने एमाले नजरमा बालेन शाह राम्रा ठहर छन् त, के के गर्नुपर्ने हो? एमाले नेताले यो यो गर्नु अनि मानौला मेयर साहब भनेर पनि बालेनलाई अर्ती उपदेश दिनुभयो संसदमा। मेयर भएर भर्खर 1-2 वर्ष बिताउँदै गरेका बालेनलाई काठमाडौँको सारा अस्तव्यस्तताको दोष थोपार्ने चेष्टामा पनि उत्रनुभयो एमालेका तर्फबाट रघुजी पन्त। सर्वोच्च अदालतबाट खोला किनारामा थप 20 मिटर छोड्नुपर्ने गरी भएको फैसलाले खैला बैला मच्चाएको छ अहिले राजधानीमा। ध्रुवीकरण यो टपिकमा निकै चर्को बनिरहेको छ। कम्तीमा आउँदा दिनका लागि यो काठमाडौँ सहरको भविष्यका लागि खोला किनारमा अन्धाधुन्दा संरचना निर्माणमा अब सबैले चेत्ने भएका छन्। त्यो एउटा धक्का चाहिँ मेयर बालेन शाहले दिएका छन्। यस मानेमा मेयर बालेनको कदम दीर्घकालीन हितमा छ, तर लाखौँ लाख जनता विस्थापित हुने गरी तत्कालका लागि यो अहिलेको अदालतको फैसला र काठमाडौँ महानगरपालिकाको यदि भत्काउने स्तरमै अघि बढ्ने हो भने त्यो व्यावहारिक कार्यान्वयन चाहिँ व्यावहारिक देखिँदैन, अलि जोखिमयुक्त छ। त्यसले धेरैलाई उठीबास लगाउने स्थिति छ। त्यसपछि यो गम्भीर मामला छ। मेयरले इसारा पनि दिइसकेका छन् कि अहिले नै घरहरू भत्काइहाल्ने, उठीबास लगाउने हाम्रो उद्देश्य होइन, तर यो विकराल समस्या यिनै ठुला दल र टाउके नेताहरूका कारण निम्तिएको हो र अब पनि लापरवाही र मनोमानी यही हिसाबको दलीय नेतागिरी, ठेकेदारी राजनीति मिसियो भने काठमाडौँमा निकै भयावह स्थिति आउनेछ। एउटा नियमको पालना र एउटा पछिसम्मलाई यो सहर आउने पुस्ताका लागि पनि सुरक्षित राख्नका लागि मेयर बालेनको त्यो अलि दीर्घकालीन आशय बुझिन्छ। तर नेतागिरीवालाहरूले यही मामिलामा पनि पानी धमिल्याएर माछा मार्न खोज्दैछन्। कतिपय नयाँ भनाउँदाहरू पनि यो बिचमा राजनीति गर्न खोज्दैछन्, कुनै दल विशेषको टेको लगाएर। त्यसैले यो मामिला एउटा व्यक्ति विशेष अथवा दल विशेषले लाभ लिने अथवा मेयरले यसमा आफ्नो दबङ्गिरी उतार्ने मामला छैन, यो हल्का मामला छैन। त्यसैले यसमा सबै मिलेर मिहिन ढङ्गले जानु जरुरी छ र सरकारले पनि भ्याकेट स्याकेट के के भनेर अहिले यो विषयलाई अदालतको जे फैसला आएको छ त्यसलाई पुनर्विचार गर्ने गरी ओली सरकार अगाडि बढ्ने र मेयर बालेन पनि अहिले तत्कालका लागि भत्काइहाल्ने स्थितितर्फ नबढ्ने स्थिति छ। तर यसमा दीर्घकालीन समाधान खोजिनुपर्छ। यसबारे एमाले नेता रघुजी पन्त र काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको यो संक्षेप अंश संसद उतार सुनौ। त्यसपछि रासोपा सांसद सुमना श्रेष्ठले ओली शासनबारे गरेको टिप्पणी सुनौला।
मेयरजीलाई पनि के आग्रह गर्छु भन्दाखेरि जनताको हितमा कदम चाल्नुहोस्, राम्रो कुरा गर्नुहोस् न। महानगरपालिकाबाट नक्सा पास गरेर घर बनाएका मान्छेहरूको होइन, महानगरपालिकाले ध्यान दिने हो भने शोभापतिको बिच बगरमा जहाँ म सानोमा माछा मार्थेँ, पौडी खेल्थेँ, त्यो ठाउँमा सरकारले प्रहरी चौकी बनाएको छ, ठ्याक्कै बगरको बिचमा। त्यतातिर चाहिँ ध्यान नजाने। आज बागमती हेर्नुहोस्, बागमतीमा तपाईँ देख्नुहुन्छ लुगा राखेर नुहाउने भकारी भन्दा त्यसलाई मिचेर त्योभन्दा 20 फिट पर चाहिँ पिच रोड छ। कसले बनायो? सक्नुहुन्छ भने म महानगरपालिकाहरूलाई आह्वान गर्छु, यी पिच रोडहरू भत्काएर किनार कायम गरौँ, घर जग्गामाथि आँखा लगाउने होइन। त्यसरी उपत्यकाको संस्कृति भनेको बुझ्नु पर्यो। अहिले सर्वोच्च अदालतको आदेश कार्यान्वयन गरेर साँच्चै मुआब्जा दिने हो भने झन्डै 2 देखि 3 खरब रुपियाँ लाग्छ। सर्वोच्चको आदेशलाई जस्ताको तस्तै पालना गर्ने हो भने त्यो पैसा नेपाल सरकारले कहाँबाट ल्याउँछ? त्यहाँका जनताहरूसँग, त्यहाँका वडा निर्वाचित वडा अध्यक्षसँग बसेर एउटा ठोस प्लानिङ चाहिँ बनाउनु पर्यो। त्यसैले यो नगर्ने। अनि म काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई नि भन्छु, उहाँको सूचनाले हलचल मचाएको छ। मेयरज्यूलाई पनि के आग्रह गर्छु भन्दाखेरि जनताको हितमा कदम चाल्नुहोस्, राम्रो कुरा गर्नुहोस् न। काठमाडौँको महानगरपालिकाको मेयरले राम्रो काम गर्नुहुन्छ त त्यो कामलाई राम्रै भनिन्छ नि।
यो अत्यन्त ठुलो, यसले जनस्तरमै एउटा आन्दोलनको स्वरूप बिस्तारै धारण गर्दैछ। सभामुख महोदय, सर्वोच्च अदालतको यो अहिलेको जुन फैसला छ त्यो फैसला धेरै ढङ्गले दार्शनिक दृष्टिकोणले, अहिलेको व्यवस्थापनको दृष्टिकोणले, बागमतीको महत्त्वको दृष्टिकोणले, यो शुद्धिकरण नदी नाला प्रवाहलाई शुद्धिकरणको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ। त्यो मलाई लाग्छ सरकारको निम्ति एउटा मार्गदर्शक हुन्छ। त्यतातिर सरकार गम्भीर होस्।
3 दशकदेखि कम्तीमा सत्तामा हालिमुहाली गरेका दलका नेताहरू भन्दैछन् 3 वर्ष पनि नपुगेका मेयरले काठमाडौँ अस्तव्यस्त पारे प्रकारले। त्यस भएर जनताहरूले भ्याउ पाउँछन्, अलिकति मिलाएर अलि सत्यको नजिक भएर बोल्दाखेरि राजनीति अलि दीर्घकाल चल्छ अनि आफ्नो पनि एउटा स्तर बन्छ। पार्टीमा स्तर नबन्ला तर जननजरमा स्तर बन्ला। पार्टीमा त भक्तिगान नगाइकन स्तर बन्दैन, त्यो पद सोपानमा माथि जान सकिँदैन, हामीलाई थाहा छ, त्यो बाध्यता जनताले बुझेका छन्। तर कुनै नेता विशेषको, पार्टी मुखियाको विशेषमा नजरमा, उहाँको नजरमा पर्नुभन्दा जननजरमा पर्ने गरी राजनीति गरेको राम्रो फ्रीको सल्लाह हो। रासोपा सांसद एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले यो ओली शासनको रेकर्ड इतिहासमा कस्तो रहला भनेर आज संसदमा प्रश्न गर्नुभएको छ। सुमना श्रेष्ठले शिक्षामा दलीय राजनीतिको भयावह स्थितिबारे गम्भीरता उहाँको तर्फबाट प्रकट भयो। सुनौँ।
यो विश्वविद्यालय हाम्रो पठन पाठनको क्षेत्र कम र पार्टीहरूको पार्टी प्यालेस बढी हुन थालेको छ। एउटा प्रमुखको पार्टी, एउटा गृहमन्त्रीको पार्टी, दुईटा विद्यार्थी सङ्गठनको लडाइँमा पढ्छु मात्रै भन्ने विद्यार्थीहरूले जाँच पनि दिन नपाउने। विद्यार्थीहरूलाई हामीले के गर्न सिकाउँदैछौँ? न पढ्न दिन्छौँ, तालाबन्दी गर्छौँ, पढेर जेन तेन पढेर जाँचमा जाँच पनि दिन व्यवस्था मिलाइदिँदैनौँ। त्यसपछि दीक्षित भइसकेपछि दीक्षान्त समारोह पनि रोकिदिन्छौँ। कर्णाली यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो। आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रमज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो एउटा कार्यक्षमतामा? मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो। विद्यार्थीहरूको दीक्षान्त दीक्षित हुने राइट होइन, त्यो हक अधिकार होइन। हेर्नुहोस् सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यालय खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ। ओली शासनमा यो एएफयुको जाँच कहिले हुन्छ, कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ? सभामुख महोदय, धन्यवाद।
हवस् त, यो सँगै बिदा हुन्छु। नमस्कार।